To whom it may concern, Government of West Bengal, Directorate of Forest, Office of the Forest Range Officer, Baman Pokhari Range, Kurseong Forest Division, Baman Pokhari, 28/9/2025, number 565, BP 26. To whom it may concern. This is to certify that late Amir Thapa, son of late Motilal Thapa, resident of Thalipakha, Pankhabari, PO Pankhabari District, Darjeeling, pin code number 734217, was killed by wild elephant on 28/9/2025 at section number 22, division 02 of Longview Tea Estate while going for morning walk. As per government order, necessary compensation and the employment of one eligible family member of the deceased will be provided in due course. Okay.
Ranger, range officer, Baman Pokhari range.
Baman Pokhari Range. मैले अहिले डिएफओ सरसँग पनि बात गरेँ है, डिएफओ सरसँग बात गरेँ। उहाँले कम्पन्सेसन विदिन 2 to 3 डेजभित्रमा त्यो 5 लाख हामी दिन्छौँ। अनि नोकरी मैले भने नोकरी चाहिन्छ, ऊ मात्रै अर्निङ मेम्बर हो भन्दाखेरि चाहिँ नोकरी चाहिँ एज पर प्रोसेस छ हाम्रो, फ्यामिलीको आधार कार्ड सबै कुरो चाहिन्छ, एज पर पञ्चायत प्रधानहरूले सिग्नेचर गरेको हुनुपर्छ र एज पर रुल अनुसार नै उसले नोकरी पाउँछ, तर प्रोसेस हुन्छ भनेर भन्यो।
कति टाइम जस्तो लाग्छ म्याम यो नोकरी पाउनको लागि?
नोकरी पाउनुको लागि चाहिँ अब म पनि उ छैन, उसले पनि उ गर्न प्रोसेस कन्टिन्यू
उहाँ सर हुनुहुन्छ होला नि, सर उहाँ।
होइन, अलिकति अब टाइम लाग्छ, किनभने प्रोसेस हुन्छ, यहाँबाट हाम्रोबाट गएर माथि गएर एप्रुभ हुन्छ, तर काम चाहिँ पाउँछ।
टाइम लाग्छ,
किनभने अहिलेसम्म हामीले धेरैजना जो हात्तीले मरेकोहरू छ निकै सबैले पाइसकेको छ हो।
काम पाउँछ।
अलिकति टाइम चाहिँ लाग्छ, तर हामी कम्पन्सेसन चाहिँ हामी 2-3 डेजभित्रमै आज उठाउनु दिनुहोस् होइन। हामी पोस्टमर्टमको रिपोर्ट आएपछि
होइन, पैसा भनेको चाहिँ यस्तो हो नि, हातको मैला हो होइन, पैसा त आज छ भोलि छैन।
होइन नोकरी पाउँछ नि,
तर मेन भनेको चाहिँ सुन्नुहोस् न, मेन भनेको चाहिँ उहाँको परिवारमा चाहिँ बुढी आमा हुनुहुन्छ, छोरी स्कुल पढ्दैछ होइन, उहाँको श्रीमती एकदमै अब के भन्नु, अब हाउसवाइफ हो, बिमारी हुनुहुन्छ होइन।
हाउसवाइफ हो।
पैसा त आज छ भोलि छैन, तर नोकरी भनेको चाहिँ उहाँको परिवारलाई सिक्योर भयो नि त होइन।
होइन नोकरी पाउँछ भन्दैछु त सर। फरेस्ट भोलिन्टियर सोध्नुहोस् न, अरू जग्गा पनि पाउँदै
नोकरी पाउँछ।
नोकरी यस्तो नोकरी चाहिँ नदिनुहोस्, सिभिक भोलिन्टियरहरू चाहिँ नदिनुहोस् है।
सबै होइन। हाम्रोमा अब त फरेस्ट भलिन्टियरै पाउँछ पाउनु चाहिँ, तर अब हाम्रोमा मोटामोटी पर्मानेन्ट नै छ र स्यालेरी राम्रै पाउँदैछ ल।
गुरुआमा के भन्नुहुन्छ?
हामीलाई अब यो
ल मैले अहिले यहाँ सुन्ने बित्तिकै म यहाँ आइपुगेँ है, र दुःख लाग्यो।
ठिकै छ होइन प्रशान्त?
मैले त मेरो विद्यार्थी पनि हो है, एउटा यङ एज नै छ, उसको परिवार, उसको आमा, उसको छोरी, उसको वाइफ, कोही पनि ऊ मात्रै एउटा अर्निङ मेम्बर, र त्यही कारणले गर्दा दुःख लाग्यो, अति दुःख लाग्यो।
यो एग्रिमेन्ट
म यहाँ आएँ अनि आएर मैले रेन्जर साहेबसँग बात गरेँ, एसडिओलाई खबर दिएँ, अनि डिएफओसँग पनि मैले बात गरेँ र उहाँले 2-3 दिनभित्रमा कम्पन्सेसन 5 लाख दिने अनि नोकरी चाहिन्छ सर, ऊ मात्रै अर्निङ मेम्बर हो, उसलाई छिटोभन्दा छिटो नानी पढ्दैछ, उसलाई दुःख छ भन्दा एउटा प्रोसेस छ एउटा हाम्रो गभर्मेन्टको नर्म अनुसार, त्यो प्रोसेस चाहिँ अलिकति हुनु दिनुहोस्, अवश्य हामी नोकरी दिन्छौँ भन्ने एउटा आश्वासन हामीले पाएको छौँ। अनि रिटर्नमा पनि हामीले अहिले रेन्जर अफिसरले दिएर दिएको छ र यही रिटर्न अनुसार नै अहिले हामीले उनको यो अब जुन चाहिँ उसको मृत शरीरलाई चाहिँ उठाउने अब एउटा अनुमति लिँदैछ यहाँबाट।
आज अमिर दालाई सबैले सुन्नुहोस् है,
हुन्छ
हेर्नुहोस् है, आज अमिर दाको है यो अब अचानक यो दुर्घटना भयो, केले गर्दा भन्दाखेरि यो बगान सफा नगरेर हो। बगान सफा भएको भए यो स्थिति आउँथेन होला होइन। हामीले चाहिँ अब प्रबन्धकलाई पनि कुरा राख्नु पर्यो नि त, बगान सफा गर्छ कि गर्दैन। भोलि यो पनि शिकार हुन्छु, म पनि शिकार हुन्छु, उहाँ पनि शिकार हुन्छ हात्तीको। तपाईँहरू जतिजना छ,
हामी सबै जानुपर्छ है।
अब सबैजना हिँड्नुहोस् अफिसमा, जो उहाँलाई लिएर जान्छ पोस्टमर्टमको लागि, जो जान्छ, जो जाँदैन सबैजना हिँड्नुहोस् अफिस, लङभ्यू कार्यालयमा हिँड्नुहोस्।
ब्याक कोही नआउनु, ब्याक कोही नअट्नु। भोलिदेखि सबैलाई पर्छ यस्तो कुरो।
भोलि सबैलाई पर्छ।
यो अहिले बडा साहेब भागिरहेछ, आएको छैन।
कि के भन्नुहुन्छ तपाईँहरू, पर्छ कि पर्दैन तपाईँहरूलाई?
पर्छ, सबै जानुपर्छ,
सबैजना हिँड्नुहोस्, सबैको लागि बोल्नुहोस्। हुन्छ, सबैजना हिँड्नुहोस्।
सबै जानुपर्छ, माथि जानुपर्छ।
हामी जान्छौँ।
गाडी विनोद दा, एम्बुलेन्स।
अलिकति कन्टिन्यू गर्छ।
गुरुआमा यता आउनु। अच्छा, अन्तिममा के भन्न चाहनुहुन्छ? अलिकति हल्लाले गर्दा सुन्नु पाएन नि भए पनि।
म यही भन्न चाहन्छु कि अब पब्लिकहरू पनि अलिकति सतर्क रहनु पर्यो है, जङ्गल एरिया छ र बगानलाई पनि आह्वान गर्छु, रिक्वेस्ट गर्छु छिटोभन्दा छिटो यसलाई फाँडफिट गरिदियोस् है।
हजुर।
अनि हिँड्ने मर्निङ वाक गर्नेहरूलाई अथवा जहीँ पनि हिँड्ने, जो पनि गाडीमा हिँड्दा पनि यसमा होसियारी गरेर जाने। अनि फरेस्ट डिपार्टलाई पनि उनीहरूको जुन चाहिँ छ थुप्रो यहाँ ड्युटी छ, उनीहरूले के अरे बेला बेलामा साइरन बजाइदियोस्, पटेकाहरू दियोस् यहाँको लोकलहरूलाई पनि।
होइन, उनीहरूले पनि अब हेरिरहेको छ, तर सबैतिर एट ए टाइम हेर्नु सक्दैन।
हजुर।
र त्यही कारणले गर्दा आज यस्तो दुर्घटना यो भइहाल्यो, नहुने दुर्घटना फेरि पनि नहोस् अरूको परिवारलाई। मलाई अति दुःख लागेको छ। अनि
लङभ्यू चिया बगानको प्रबन्धकको पनि ठुलो यहाँनिर भुल छ भन्ने कुरा पनि गर्दैछ नि।
अब त्यो प्रबन्धकले अब के भन्नु, कति लेबर छ, अब उता अर्को ठाउँ गर्दै होला हो, अर्को ठाउँ गर्दै होला, आउँछ होला पालो।
हजुर
त यहाँकै जनताले पनि त डिमान्ड गर्नुपर्ने थियो नि, यो हात्ती आउँछ पहिला यो जग्गालाई हामी के अरे फाँटफेट गरौँ, यो बगान यतापट्टिको पत्तीलाई चलाउँ भन्ने।
हजुर
यो त अब लास्ट इयर पुरा जलेको जङ्गल हो, तर यो बर्खामा फेरि हो आएको रहेछ।
हजुर हजुर
अब त्यही कारणले गर्दा अब बाक्लो हात्ती पनि एउटा मात्रै होइन, थुप्रो हात्ती थियो अरे नि त। र त्यही कारणले गर्दा अब सबैले फरेस्ट डिपार्टमेन्टले पनि याद गर्नु पर्यो, उनीहरूले जति गर्थ्यो त्योभन्दा अलिक बेसी याद गर्नु पर्यो।
हजुर
अनि जनतालाई पनि जो पनि बाइकमा हिँड्छ, मर्निङ वाक गर्छ, हिँड्छ, आफ्नो काममा जाने गाडी घोडालाई पनि यो बाटो हिँड्दा चाहिँ होसियारीसँगले एकदम चारैतिर हेर्दै हिँड्ने।
हजुर।
अनि फरेस्टलाई पनि यही रिक्वेस्ट गर्छु, उहाँहरूले यो जङ्गल एरियालाई चाहिँ काइन्डली अलिकति राम्रो वाच गरिदियोस्।
मृतकको परिवारलाई कस्तो नोकरी पाउँछ त अब?
मृतकको परिवारलाई अब उसको के हुन्छ, उनीहरूको भोलिन्टियर नै दिन्छ, तर उनीहरूको स्यालेरी राम्रो हुन्छ, एउटा पर्मानेन्ट नै जस्तै हो त्यो पनि भन्दैछ। म अझै राम्रो बुझ्नेछु, डिएफओकोमा गएर म बुझ्नेछु र उनीहरूलाई नोकरी दिन्छ।
हजुर।
2 दिनभित्रमा यो पैसा त अब आउँछ जान्छ, केही छैन, र पनि 5 लाख दिन्छ जुन चाहिँ अरूले पाउँदै थियो।
कति पैसा दिन्छ भनेको छ? 5 लाख। कति दिनभित्रमा?
यो 2-3 दिनभित्रमै उसलाई चेक दिइहाल्छ।
नोकरी चाहिँ कति टाइम लाग्छ?
नोकरीलाई चाहिँ प्रोसेस छ अरे, उनीहरूको आधार कार्ड, फ्यामिलीको अब एनओसी कसले पाउनु पर्ने होइन, फ्यामिलीमा अब मिसेस त उसको छोरी रहेछ, छोरी अन्त वाइफ पनि छ।
हजुर
अब उनीहरूले उनीहरूको हेरेर उनीहरूको घरमा सल्लाह गर्छ, आमालाई गर्ने कि छोरीलाई दिने।
हजुर।
अब छोरीको एज पुग्यो भने छोरीलाई दिँदा पनि भइहाल्छ, तर नानी पढ्दैछ भने त नानीलाई दिनु भएन।
अच्छा, यो घटनाबारे सम्पूर्णलाई के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्णलाई मैले त्यही सन्देश दिएँ त, सबैले यो बाटो हिँड्दा अलिक होसियारी हिँड्ने। फरेस्ट डिपार्टलाई पनि म यही आह्वान गर्छु, उनीहरूले ड्युटी त गर्नु हुँदैछ, म नराम्रो गरेँ भन्दिनँ, थुप्रै इलाका परेको छ उनीहरूको, र पनि 2जना 3जना चाहिँ कन्टिन्यू यो बाटोमा तपाईँहरू हिँडिदिनुहोस्। बेला बेलामा माइकिङ भन्नुहुँदैछ अहिले डिएफओले, हामी माइकिङ पनि गरिरहेको छु भन्छ, फेरि यहाँकोले भन्छ गरेको छैन माइकिङ भन्दैछ होइन।
हजुर हजुर।
यो डेन्जर अहिले फेरि 22वटा हात्ती थियो अरे, र कुनै पनि यहाँबाट हिँड्ने बाटोमा हिँड्ने हाम्रो विद्यार्थीहरू हिँड्छ, स्टुडेन्टहरू पनि यो बाटो हिँड्छ, पङ्खाबारी हायर सेकेन्डरी स्कुल पढ्ने नानीहरू, र नानीहरूलाई पनि होसियारी यो बाटो हिँड्दाखेरि तिमीहरू ग्रुपमा चारैतिर वरिपरि हेर्दै हिँड्ने। अनि फरेस्टलाई पनि अनि बगानलाई पनि म रिक्वेस्ट गर्छु, तपाईँले यसलाई फाँडफिट गरेर अलिकति यसलाई मतलब टाढैबाट देख्ने अवस्था चाहिँ बनाइदिने, फेरि फेरि यस्तो दुर्घटना नहोस्, सबैजना यो बाटो हिँड्दा होसियारीसँगले हिँडिदिने म यही आह्वान गर्छु।
हुन्छ। यस समय हामी पङ्खाबारी लङभ्यू अमरटे समष्टि सभासद कल्पना प्रधानज्यूसँग पनि बात गरिसकेका छौँ। यहाँनिर एउटा ठुलो भुल पनि लङभ्यू चिया बगानका मालिकको पनि ठुलो भुल भन्ने कुराहरू पनि यहाँ सुन्नुमा आइरहेको छ। र जो मृतक रहेछ, मृतकलाई 5 लाख रुपियाँ दिने भएको छ। साथै तपाईँलाई हामी जानकारी गराउन चाहन्छु, केही महिना प्रोसेसमा उहाँहरूको मृतकको परिवारले नोकरी पनि पाउने भएको जानकारी फरेस्ट विभागबाट आज जानकारी प्राप्त भएको छ। तपाईँलाई हामी जानकारी गर्न चाहन्छु।
किन? ए हामी त माथि जानु मिल्दैन हो। म यता
हामी सब जुन चाहिँ रहेको छ डेड बडी हामी देखाउन सक्दैनौँ, तपाईँलाई हामी जानकारी गराउन चाहन्छु। किनभने एउटा फेसबुकको नियमअनुसार हामी जो सब रहेको छ सब हामी देखाउन सक्दैनौँ, तपाईँलाई हामी जानकारी गराउन चाहन्छु। यस समय को दुःखद घटना तपाईँहरूको समक्षमा लाइभमा जुरिएको छ भने यस समय जो शव रहेको छ शवलाई यहाँबाट लगिसकेको छ। नर्थ बङ्गाल अस्पताल पोस्टमोर्टमको निम्ति यहाँबाट लगिसकिएको तपाईँलाई हामी जानकारी गराउन चाहन्छु। र अहिलेको लागि हामीलाई बिदा दिनुहोस्। तपाईँहरूले दुई टाइम साथै लोहागढ टाइम्सको च्यानलमा सिधा प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्थ्यो।